Are you virgin भन्नुभएको छ है। भर्जिन, त्यही अनुसारले म गिभ अवे पनि गर्ने प्लान छ। तर आजकल गिभ अवे भनेर नाम सुन्यो भने डर लाग्छ यार, किन थाहा छ?
Wait a minute.
5000 काण्ड कि बुझ्नु आफै। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my YouTube channel. सबैजना सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै नै छु। अनि आज फेरि नयाँ भिडियो लिएर आएको छु तपाईँहरूको सामु। अनि आज चाहिँ छुट्टै खालको भिडियो हुन्छ है। तपाईँहरूले टाइटल हेरेर त थाहा भइसक्यो होला आज के को भिडियो हो भनेर। अनि प्लस आज चाहिँ मोटो भ्लग यस्तो त हुँदैन है, अब कोठामै छु। अब आज चाहिँ के को भिडियो हो यो भन्दाखेरि चाहिँ खासमा अस्ति मैले भनेको थिएँ है, 8K पुग्दाखेरि चाहिँ म Q&A video राख्छु भनेर। सो यो चाहिँ त्यही बारेमा हुनेवाला छ। अनि आज म क्वेसनहरू, मलाई के के क्वेसन आएको छ त्यो पढ्ने र होइन, अनि तपाईँहरूलाई मेरो एन्सर भन्नेवाला छु। सो ओके, अब चाहिँ मैले चाहिँ इन्स्टाग्राम, टिकटक अनि त्यो पछि फेसबुकको उसमा कम्युनिटी पोस्टमा पनि पोस्ट राखेको थिएँ है, तपाईँहरूलाई के के क्वेसन छ सोध्नु, म त्यसको एन्सर दिन्छु भनेर। सकेसम्म म सबैको क्वेसनको एन्सर दिनेवाला छु। अब हेरौँ कस्तो हुन्छ है त। ओके, फर्स्टमा चाहिँ म इन्स्टाग्रामको क्वेसनबाट नै सुरु गर्छु है त। ओके, सो फर्स्टमा चाहिँ हाम्रो हाइप हो र भन्ने ब्रोले सोध्नुभएको छ है। सोध्नु भने नि विस गर्नुभएको छ कङ्ग्रेट्स फर 8K भनेर। Thank you so much brother wish गर्नुभएकोमा। अनि तपाईँहरू पनि सबैलाई thank you है। 8K पुगेको छ, खुसीको दिन हो, 8K पुगेको छ, खुसी लागिरहेछ है। अब यसरी नै अझै सपोर्ट गर्दै जानु, अनि अझै 10K, 20K, 30K त्यस्तो हुँदै जान्छ। सो फर्स्ट क्वेसन चाहिँ यही छ। अर्को सेकेन्ड क्वेसन चाहिँ इट्स योगेश भन्ने ब्रोले सोध्नु भएको छ है, दाजु अलि इनर्जेटिक भएर भ्लग बनाउनुहोस् एन्ड स्याड पारामा नबोल्नु न, ह्याप्पी पारामा बोल्नु भन्नुभएको छ है। Thank you so much for your question brother. अब यस्तो छ, भर्खर भर्खर स्टार्टिङ गरे भएर चाहिँ अब अलि त्यस्तै त्यस्तै भयो होला है सायद। अब अलि के बोल्ने कस्तो बोल्ने थाहा हुँदैन नि त, अलि नर्भस फिल पनि हुन्छ, त्यही भएर हुनसक्छ अब ब्रदरलाई अलिकति स्याड जस्तो फिल आएको होला। ठिकै छ, म अब बिस्तारै ट्राई गर्दै जानेछु है। So thank you so much question सोध्नु भएकोमा। अनि अर्को ब्रदरले सोध्नु भएको छ लोप्चन अन्डरस्कोर गुलुङ 07 ब्रदरले सोध्नुभएको छ which camera you most use in your vlog भन्नुभएको छ है त। म चाहिँ कुन क्यामेरा युज गर्छु भन्दाखेरि भ्लग गर्दाखेरि चाहिँ म प्रायः मेरो हिरो 7, गोप्रो हिरो 7 नै हुन्छ, त्यो चाहिँ हेलमेटमा राख्छु होइन। अनि त्यो यहाँ फोटो पनि देख्न सक्नुहुन्छ तपाईँले मेरो सेटअपको। अनि त्यो राखे, त्यो चाहिँ मेरो के भन्छ मोटो भ्लगिङ गर्दाखेरि क्यामेरा हुन्छ। र प्लस मैले मेरो यो सिनेमेटिक सर्टहरू खिच्दाखेरि चाहिँ मेरो आइफोन 11बाट खिच्छु है। प्रायः जति पनि मेरो भ्लगमा सिनेमेटिक सर्टहरू हेर्नु भएको छ तपाईँहरूले, त्यो सबै मैले त्यो चाहिँ आइफोन 11बाट खिचेको हो। नभए नर्मल चाहिँ मैले गोप्रो हिरो 7 नै युज गर्छु है। सो मैले चाहिँ दुईवटा क्यामेरा मात्रै युज गर्ने हो। अनि अर्को क्वेसन चाहिँ हाम्रो शुभ महर्जनले सोधेको छ है, त कहिले बाहिर जान्छस् रे? अब म जान्छु चाँडै नै है, अब के गर्ने लकडाउन छ, जान्छु भन्दा भन्दा यस्तै छ। सो चाँडै नै जान्छु, त्यही नै हो। ओके, सो नेक्स्ट क्वेसन चाहिँ हाम्रो पाल्देन मिस्टर डट पाल्देन तामाङले सोध्नु भएको छ है, हजुरको फिमेल राइडर क्रस रे। अब राइडर क्रस भनेर त्यस्तो खासै चाहिँ छैन है, तर म चाहिँ प्रायः चाहिँ हाम्रो साभिया राइड्सको चाहिँ भ्लगहरू हेरिरहेको हुन्छु। अनि नेपालकोमा कन्टेक्समा चाहिँ त्यही नै प्रायः हेर्ने त्यही नै हो है। अब क्रसै चाहिँ भन्न मिल्दैन, अब जस त्यहाँबाट नि अब केही सिकिन्छ होइन। सो हेरेर हुन्छु त्यो पनि। अब क्रस त खासै कोही पनि छैन है, त्यही पनि thank you so much सोध्नु भएकोमा। अनि अर्को क्वेसन चाहिँ हाम्रो अदम हो र भन्ने ब्रदरले सोध्नु भएको छ, favourite higher CC segment bike रे त। ओके, सो मेरो चाहिँ फेभरेट हायर सेगमेन्ट बाइकमा चाहिँ कुन मलाई राम्रो लाग्छ भन्दाखेरि चाहिँ म अहिले नि रिसेन्टली यामाहाकै बाइक चलाइरहेको छु होइन। सो मलाई चाहिँ मनपर्ने यामाहा नै मनपर्छ, यामाहाकै बाइक मनपर्छ मलाई कम्पनीको। सो मेरो चाहिँ अर्को प्लस मलाई होन्डाको पनि राम्रो लाग्छ हायर सेगमेन्टमा चाहिँ।
अब चुज गर्नु पऱ्यो भने त धेरै नै छ, तर तिनीहरूमध्येमा पनि चुज गर्नु पर्दाखेरि चाहिँ म R1 मलाई बेस्ट लाग्छ है हायर सेगमेन्टमा। अनि अर्को भनेको CBR पनि राम्रो हुन्छ कि। अब एउटा स्कुल टाइममा पनि अब यसो घर फर्किँदा यस्तो हुँदाखेरि पनि अब यो त्यति बेला R1 त्यस्तो देख्दाखेरि नै कस्तो खतरा फिल लाग्थ्यो कि, आम्मै साउन्ड सुनेर नै खतरा लाग्थ्यो। त्यही भएर त्यहाँदेखि नै मलाई चाहिँ अनि R1 चाहिँ बेस्ट लाग्थ्यो कि। सो त्यही भएर मेरो फेभरेट हायर सेगमेन्ट चाहिँ त्यही R1 र CBR नै हो है। ओके, सो अब अर्को नेक्स्ट क्वेसनमा जाउँ है। कौस्तुभ नेउपाने ब्रदरले सोध्नु भएछ है, let's have a vlog on place of Bhaktapur, सायद BKT भक्तपुरै होला, including Pilot Baba, also there are lots of place to be भनेर भन्नुभएको छ है। ओके, सो ब्रदरको क्वेसनको एन्सरमा चाहिँ हुन्छ नि ब्रदर, स्योर है। भक्तपुर त प्रायः अब आइरहन्छु होइन। अब राइड जाने भनेको हाम्रो नेपालको कन्टेक्समा त अब त्यही सिन्धुलीको बाटोमै धुलिखेल राइड जाने, प्रायः जाने भनेको त्यहीँ हो। दोलालघाटको हो अर्को, नभए यो पृथ्वी हाइवेतिर त गइन्छ सबै प्रायः होइन, स्याटरडे राइड त्यस्तो गइन्छ। पाइलट बाबा भनेको नजिकै हो, प्लस बाटो नि एकदम राम्रो छ, राइड जान मजा आउँछ है। अब लकडाउन छ अहिले त, लकडाउन पछि चाहिँ स्योरै जानुपर्छ है त ब्रदर। अनि अर्को क्वेसन चाहिँ हाम्रो सोम_गुरुङ02 ब्रदरले सोध्नुभएको छ है। अनि सोम दाईले सोध्नु भएको रहेछ क्वेसन चाहिँ, when are you planning to upgrade your vlogging setup भाइ भनेर सोध्नु भएको छ होइन। अब यस्तो छ दाइ, अहिले चाहिँ GoPro Hero 7 नै युज गरिरहेको छु। अब प्लानिङ अपग्रेड गर्ने प्लान त छ होइन, तर अहिले यसले नै चलिरहेको छ। प्रायः जस्तो अब मैले भ्लगिङ गर्दाखेरि चाहिँ युज गर्ने भनेको Hero 7 त्यही क्यामेरा नै भयो। अनि अर्को भनेको मैले एडेप्टर चाहिँ युज गर्दिनँ है, एडेप्टरको ठाउँमा चाहिँ मैले मोबाइलमै रेकर्डिङ गर्छु हेडफोन लगाएर। अनि अब मेरो अहिलेको अब पनि साउन्डहरूदेखि लिएर चाहिँ मलाई ठिकै लागिरहेको छ होइन। अब जब सब्सक्राइबर बढ्दै जान्छ तर पछि चाहिँ मैले अब एडेप्टर युज गर्छु सोचिरहेको छु। सो मेरो अबको अब भ्लगिङको सेटअपमा चेन्जेस भनेको चाहिँ त्यो एडेप्टर युज हुनेछ एउटा। अनि त्यो पछि अब पछि गएर चाहिँ अब सेटअपै अब नयाँ क्यामेरा किन्नु पर्ला नि त। सब्सक्राइबर बढ्दै गयो, राम्रो भ्यू आउँदै गयो भने त अवश्य राम्रो राम्रो गर्दै जान झन् मजा पनि आउँछ, जोस पनि आउँछ होइन। सो ओके, अब अर्को क्वेसन चाहिँ इन्स्टाग्रामबाट नै छ है। इन्स्टाग्राममै छ मेरो प्रायः जस्तो धेरै क्वेसन, अरूमा त त्यति देखिनँ मैले है। सो म ठ्याक्क उ गरेर जान्छु क्या, पहिला इन्स्टाग्रामको सबै सकाउँछु अनि त्यहाँबाट फेसबुकको त गरेको छैन यसपालि, टिकटक अनि त्यसरी गरेर जान्छु है त। सो अब अर्को क्वेसनमा चाहिँ हाम्रो उर्बोय तासी गुरुङले सोध्नु भएको छ है, do you know me रे। ब्रदरलाई त देखा त छैन, चिनेको त छैन ब्रदर, म्यासेज गर्दै गर्नु है। अब बोल्दै गएपछि त चिनिहाल्छ, के छ र, आफ्नै त हो नि होइन। सो त्यही नै छ क्वेसन। अर्को चाहिँ प्रभाव राज पन्त ब्रदरले सोध्नुभएको छ, बिग फ्यान दा and congrats for 8K, and तपाईँको हाइट कति हो अनि कुन बाइक मनपर्छ, रेसिङ बाइक कि डर्ट बाइक भनेर सोध्नुभएको छ। यो क्वेसन चाहिँ मलाई ठिक लाग्यो है। फर्स्ट अफ अल त thank you so much है ब्रदर, 8K पुगेकोमा विस गर्नुभएकोमा, अनि बिग फ्यान पनि भन्नुभएको रहेछ, thank you so much त्यसको लागि पनि है। अनि अर्को चाहिँ त्यही हाइट कति हो भन्दाखेरि मेरो हाइट चाहिँ 6 फिट, 6 फिट त नभनौँ होइन, त्यही 5'11 र 6 फिटको बिचमा हुन्छ। कहिलेकाहीँ 6 फिट नै देखाइदिन्छ, कहिलेकाहीँ 5'11 पनि देखाउँछ। सो मेरो हाइट चाहिँ त्यति छ। अनि अर्को मलाई चाहिँ मनपर्ने भनेको रेसिङ बाइक मनपर्छ,
डर्ट बाइक चाहिँ मलाई त्यति मन पर्दैन, किन हो खै पहिलादेखि नै होइन।
मेरो हाइट ठुलो भए पनि अब मेरो हाइट अनुसार त मलाई सुहाउने भनेको डर्ट बाइकै हो एक त होइन, तर पनि खै किन मलाई त्यति डर्ट बाइक चाहिँ त्यति मन पर्दैन, मलाई चाहिँ रेसिङ बाइक नै मनपर्छ पहिला बच्चादेखि नै होइन। त्यही पनि अब आजकल चाहिँ अलिअलि किन किन अलि डर्टतिर पनि यसो ध्यान चाहिँ गइरहेछ होइन। अब फ्युचरमा किन्न नि सकेला नकिन्न नि सकेला, त्यो आफ्नो ठाउँमा छ। अब त्यही पनि अब मलाई मनपर्ने भनेको चाहिँ रेसिङ बाइक नै हो है त। कस्तो पानी पो प्यास लगाएर आयो यार, यति यति गर्दा गर्दै। ओके, म पानी खाएर आउँछु है त फेरि।
A few moments later.
Okay, welcome back again guys. Okay, अब हाम्रो अर्को क्वेसन चाहिँ छ हेलमेट रिभ्यू दाई कसले सोध्नु भएको भन्दाखेरि अनुप .karki.3382ले सोध्नु भएको छ है।
हेलमेटको रिभ्यू दाइ भनेर। ओके, सो ब्रदरले चाहिँ हेलमेट रिभ्यू भन्नुभएको छ होइन, यही हो मेरो हेलमेट, यो LS2 को हेलमेट छ है। अब यसमा चाहिँ के छ भन्दाखेरि यो स्टिकर राखेको छु मैले एउटा 46 द डक्टरको, अनि अर्को यहाँ पनि एउटा LS2 को स्टिकर राखेको छु है। अनि यहाँ पनि एउटा स्टिकर छ मेरो। यो चाहिँ मैले हेलमेट किने बेला नै राखेको थिएँ है, लगभग 2 वर्ष नै भइसक्यो यो राखेको पनि। अनि मैले अर्को चाहिँ यही हो, यो चाहिँ एउटा मैले भाइजर चेन्ज गरेको छु है। यो चाहिँ पहिला मेरो व्हाइट थियो, अनि अहिले चाहिँ ब्ल्याक राखेको छु यो, किन भन्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो यो चस्मा लगाए जस्तै काम गर्छ कि समरको टाइममा, जस्तै अब घाममा डाइरेक्ट हेर्न सकिन्न नि त आँखाले, अनि त्यही भएर यो ब्ल्याकले चाहिँ हामीले चस्मा लगाएर हिँड्छ नि बाटोमा, अब सेम त्यस्तै हुन्छ कि। सो पहिला व्हाइट राखेको थियो, अहिले चाहिँ मैले ब्ल्याक राखेको छु। तपाईँहरूलाई पनि ट्राई गर्नु भन्न चाहन्छु जो जसले व्हाइट नर्मल भाइजरै राखेको छ है। अनि अर्को भनेको चाहिँ यो छ मेरो, यो चाहिँ जे माउन्ट, मैले यहीँ राख्छु गोप्रो मेरो है। सो यति नै छ है हेलमेटको रिभ्यू मेरो। LS2 हो, प्रायः बजारमा चलेको त्यही नै हो। ओके, सो अर्को क्वेसन चाहिँ हाम्रो सिलास कवास 10ले सोध्नु भएको छ, तपाईँको ड्रिम बाइक कुन हो, लभ फ्रम सिक्किम भन्नुभएको छ। Thank you so much brother है। मेरो सिक्किममा पनि फ्यानहरू रहेछ थोरै भए पनि होइन, एकजना मात्र भए पनि। सो सिक्किमबाट पनि लभ पाएकोमा धेरै खुसी लाग्यो है। अनि मेरो ड्रिम बाइक चाहिँ कुन हो भन्दाखेरि मेरो चाहिँ अब मैले पहिला नि अघि नै भनिहालेँ होइन, मलाई यामाहाकै बाइक मनपर्छ, त्यही भएर मेरो ड्रिम बाइक चाहिँ अब अस्तिसम्म त R6 थियो होइन, तर अहिले रिसेन्टली R7 lunch भएको रहेछ। अनि मैले गुगलतिर पनि फोटो हेरेको थिएँ, खतरा लागेको थियो है। भन्दाखेरि चाहिँ अब S2Rहरू पनि राम्रो लाग्छ मलाई होइन, तर नेपालमा कावासाकीको चाहिँ छैन, जुन मैले अघि पनि भनिसकेँ। सो त्यही नै है त ब्रदर। सो अर्को क्वेसन चाहिँ हाम्रो प्रशान्त श्रेष्ठ 46ले गर्नुभएको छ, तपाईँको भ्लगिङ जर्नी कसरी सुरु भयो भनेर भन्नुभएको छ है। सो मेरो भ्लगिङ जर्नी चाहिँ खासमा कस्तो हो भन्दाखेरि चाहिँ जस मैले सोचेको चाहिँ थिएन भ्लगिङै गर्छु भनेर है। अब भ्लगिङमा चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ मैले हाम्रो कलेजबाट एकचोटि मार्दी हिमाल लगेको थियो, अनि त्यति बेला चाहिँ मैले यत्तिकै नर्मल भिडियो खिच्छु भनेर नै, अनि मैले के भन्छ गोप्रोबाट नै भिडियो नर्मलै खिचेको थिएँ कि, मलाई त्यति केही नलेज पनि छैन कसरी के खिच्ने होइन, त्यही पनि नर्मलै यत्तिकै खिच्दैको थियो। अनि त्यो पछि चाहिँ मैले अब एडिटिङ गरेर राखौँ न त युट्युबमै भनेर सोचेर अनि मैले चाहिँ त्यो भिडियो चाहिँ मेरो रोहित भन्ने साथीलाई मैले बनाउनु दिएको थिएँ होइन। Thank you so much Rohit, त्यहाँबाट पनि मलाई इन्सपायर भएको छ धेरै नै है। अनि ब्रदरले पनि धेरै नै सपोर्ट गरेको छ, कुन एपबाट एडिटिङ गर्नेदेखि लिएर के के गर्ने सबै सिकाएको छ। सो त्यहाँबाट चाहिँ अनि मेरो पछि अब गोप्रो छँदैछ होइन, अब भ्लगिङ गर्नलाई अब यत्तिकै त अब ट्राभल भ्लग त धेरै गर्न सकिन्न, ल केही छैन भनेर अनि मोटो भ्लग नै गरिदिउँ न भनेर अनि त्यहाँबाट चाहिँ मेरो सुरु भएको थियो। त्यही पनि अब मलाई फर्स्टमा चाहिँ मैले मेरो मोटो भ्लग सुरु चाहिँ मैले आइफोनबाट नै खिचेर गरेको थिएँ है। सो तल तल हेर्दै जानु न, फर्स्ट फर्स्टतिरको भिडियो हेर्नु होइन, तपाईँले देखेर थाहा भइहाल्छ। अनि फेरि मेरो फर्स्ट भिडियोमा चाहिँ म बोलेको थिएन, सबै मेरो अझै भन्ने साथी बोलेको थियो कि, त्यो एउटा चाहिँ कमेडी भएको थियो कि। ओके, सो अर्को क्वेसन चाहिँ हाम्रो काकु सिंह 140ले सोध्नु भएको छ, के तपाईँको टुथपेस्टमा नुन छ अरे? नुन हुन्छ र टुथपेस्टमा? खै हेरौँ त। नुन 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 इन्ग्रिडियन्ट खै यहाँ त के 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 लेखाएर रहेछ, यो पुरा साइन्टिस्टको भाषा बुझ्दिनँ है।
पुरा टाइटेनियम डाइअक्साइड कोटेड मिका यस्तो यस्तो लेखाएर रहेछ, खै नुनै भनेर त लेखाएको छैन है ब्रदर।
अब नुन त हुन्छ कि हुँदैन? अब नुन भन्दा नि ल्वाङ, अब यो नर्मल के भन्छ हाम्रो पतञ्जलि सतञ्जलि युज गरे भए चाहिँ अब ल्वाङ स्वाङ चाहिँ हुन्थ्यो होला है। अब नुनै भनेर लेखाएको छैन यो, अब अर्को भाषा चाहिँ मैले बुझेन है, अब डिटेलली पछि बुझेर भनौँला है त ब्रो। ओके, सो अर्को क्वेसन चाहिँ हाम्रो अल्बर्ट्रोस फज्जाले सोध्नुभएको छ, म नेपाल आएपछि तिमीलाई म हाम्रो गोर्खा र पालुङटार लाङलीकोट घुमाउन लाग्छु है त, जानुपर्छ। भइहाल्छ नि ब्रदर, आउनु नेपाल है, सँगै घुम्न जानुपर्छ, भ्लग बनाउनुपर्छ, के छ र है। तपाईँ मलाई गोर्खा घुमाउनु, म तपाईँलाई काठमाडौँ घुमाउँछु होइन, यसरी नै त ब्रदरहुड बढ्दै जाने हो नि। अनि तपाईँ बाहिर नै होला सायद है, so have safe, take care brother. अहिले कोरोना छ, अब उता कतिको के कस्तो कोरोना छ थाहा भएन मलाई, सो स्टे सेफ भन्न चाहन्छु है। सो अर्को क्वेसन चाहिँ हाम्रो सरिता भनेको छ ट्राभल भ्लग कहिले हाल्छौ भनेर है। सो ट्राभल भ्लग भन्नाले अस्ति कालिन्चोकको भने होला सायद उसले। हाल्छु, चाँडै नै हाल्छु होइन। अहिले अब त्यो किन नहालेको भन्दाखेरि चाहिँ अब अहिले लकडाउन छ नि त, अब अहिलेको के सिचुएसन छ त्यसकै भ्लगमा चाहिँ मैले फोकस गरिरहेको छु पहिला होइन। अब बिचमा राख्छु म, यो लकडाउनकै टाइममा पनि राख्छु। सो चाँडै नै आउँछ है, ए चाँडै नै हेर्न मन लागेको जस्तो छ कालिन्चोकको भ्लग। सो फेरि सरिता आफ्नै मान्छे पऱ्यो है। ओके, सो अर्को क्वेसन चाहिँ हाम्रो एकेजी मोटो भ्लग एकेजीले गर्नुभएको रहेछ, किप गोइङ ब्रदर, चाँडै सँगै राइड जानुपर्छ है त, ल मेरो नि रिप्लाई आउला नि भिडियोमा भन्नुभएको छ। ल किन नआउनु र ब्रदर, अब होइन भिडियोमा अब आइहाल्छ नि, ब्रदरहरूले सोधेको क्वेसनलाई त एन्सर दिनको लागि गरेको हो। अनि सो ब्रदरलाई पनि चाँडै नै टुके पुऱ्याउनु पऱ्यो भन्छु है। अनि ब्रोको च्यानललाई पनि सब्सक्राइब गरिदिउँ सबैले, हाम्रो एकेजी मोटो भ्लग नै छ उसको च्यानलको नाम पनि। अनि सँगै राइड हामी एकचोटि गएको पनि थियो उता नगरकोटमा, फेरि अब लकडाउन पछि सँगै राइड जानुपर्छ है त ब्रदर। सो अर्को क्वेसन चाहिँ हाम्रो किप गोइङ फर्दर दाई, we're always there for you भनेर पी डट राक ब्रदरले सोध्नुभएको छ है। Thank you so much brother, यसरी नै सधैँ लभ र सपोर्ट दिँदै गर्नु है। नयाँ नयाँ भिडियोहरू, राम्रो राम्रो भिडियोहरू ल्याइदिइहाल्छु नि अझै पनि के छ र। अनि यसरी नै माया भयो र सपोर्ट आयो भने त भ्लग नयाँ नयाँ भ्लग बनाउन नि मजा आउँछ है। अब अर्को हाम्रो क्वेसन छ सुनिल अन्डरस्कोर श्रेष्ठ ब्रदरले सोध्नुभएको छ, ब्रो म नि डल्लुमा बस्छु and we can go ride together, we can organize a big ride for the new moto vlog भनेर भन्नुभएको छ। भइहाल्छ नि ब्रदर, सँगै रहेछ है, नजिक नजिकै रहेछ हाम्रो घर। अनि म पनि यता तल्कोतिर नै बस्छु, सो डल्लु र तल्को त नजिक नजिकै भइहाल्यो। अनि हुन्छ अर्गनाइज गरौँला। मैले चाहिँ पहिला के सोचेको थिएँ भन्दा मेरो लकडाउन हुनुभन्दा अगाडि 5K पनि थिएन क्या, अनि 5Kमा चाहिँ मैले राइड अर्गनाइज गर्छु भनेर सोचेको थिएँ, तर अनफर्चुनेटली लकडाउन भइहाल्यो होइन। अब 8K छ अहिले, अब 10Kमा गर्ने सोचिरहेको छु, तर के हुन्छ हेरौँ होइन, लकडाउन खोल्यो भने अनि हुन्छ त्यति बेला अनि हामी राइड अर्गनाइज गरेर जाउँला नि त के छ र। अर्को क्वेसन चाहिँ हाम्रो कृष्ण छेत्री सितौलाले सोध्नुभएको छ, who inspire you to make vlog and who is your favourite YouTuber from Sikkim, lots of love भनेर भन्नुभएको छ। Thank you so much brother. अर्को पनि ब्रदर रहेछ सिक्किमबाट है, खुसी लाग्यो मलाई। अघि नै एउटा ब्रदर थियो सिक्किमबाट। सो मलाई इन्सपायर भएको चाहिँ मैले भन्नुपर्दाखेरि चाहिँ पहिलादेखि नै मैले एसएमजीको भ्लगहरू यस्तो हेरेर आउँथेँ कि, अनि त्यति बेला क्या खतरा लाग्थ्यो है। अब एसएमजी त हाम्रो खतरै भइहाल्यो बोरो। सो त्यहाँबाट चाहिँ अनि अब उहाँ जस्तै त अब ऊ गर्न सकिन्न होइन, इन्टरटेन त गर्न सकिनँ, तर कसरी हुन्छ मैले पनि ट्राई गर्दैछु है। अनि अर्को भनेको is your favourite YouTuber भनेर भन्नुभएको छ। ओके, सो फेभरेट युट्युबरमा चाहिँ नेपालको कन्टेक्सबाट हेर्दाखेरि चाहिँ अब सिसन बानियाको एकदम नेक्स्ट लेभलको लाग्छ एडिटिङ है, खतरा लाग्छ। सो अरू मोटो भ्लगिङमै गर्दाखेरि एमआरबी दाई, राइड विथ सागर हाम्रो लेजेन्डहरू नै हो है, उहाँहरूको नै मनपर्छ। अब बाहिरको त के कुरा गरौँ, नेपालकै भनौँ न है, त्यति मात्रै हो। अनि अर्को क्वेसन छ हाम्रो निश्चय आल 56, ड्रोन सटहरू नि चाहियो दाई भनेर भन्नुभएको छ। अब ड्रोन सट त अब किन नहाल्नु र, मैले पहिला नि एउटा भिडियोमा राखेको थिएँ ड्रोन सट है हाम्रो, त्यो चाहिँ हाम्रो दानिस अलम ब्रदरको ड्रोनबाट खिचेको थियो हाम्रो नगरकोट जाँदाखेरि, अनि ब्रदरसँग मैले फुटेज लिएर राखेको थियो है। सो खतरा आउँदो रहेछ ड्रोन सट। फ्युचरमा ड्रोन किन्ने प्लान चाहिँ छ, तर अब अहिले के गर्ने,
मनी छैन, त्यही त।
अब युट्युबबाट कमाऊ भने त्यही हो, पैसा आउँदैन, गाह्रो छ है। अहिले त झन् गभर्मेन्टले यो बेटिङ एपहरूको पनि राख्न दिँदैन। अब नेपालमा धेरै नै गाह्रो छ ब्रदर, यस्तै हो। तर पछि पछि जब सब्सक्राइबर बढोस् न, 50K यस्तो होस्, अनि पो मजा आउँछ ड्रोन सट राख्न पनि। सो यसरी नै माया सपोर्ट गर्दै जानु, अनि राख्दै गर्छु है त ब्रदर। अर्को क्वेसन छ हाम्रो आत्मा आरजी क्वेसन, हामी डेली भ्युवरहरूलाई गिभ अवे कहिले एन्ड कङ्ग्रेचुलेसन भनेर भन्नुभएको छ। Thank you so much brother है। मैले गिभ अवे पनि गर्ने सोचिरहेको छु, 10Kमा चाहिँ गिभ अवे गर्छु कि सोचिरहेको छु होइन। सो गिभ अवेमा चाहिँ के गिभ अवे गर्दाखेरि ठिक हुन्छ, तपाईँले अब हेरिराख्नु भएकोहरूले कमेन्ट पनि गरिदिनु होइन। सो त्यही अनुसारले म गिभ अवे पनि गर्ने प्लान छ। तर आजकल गिभ अवे भनेर नाम सुन्यो भने डर लाग्छ यार, किन थाहा छ?
Wait a minute.
5000 काण्ड कि बुझ्नु आफै। ओके, सो इन्स्टाग्रामबाट चाहिँ मैले यति नै पाएँ है। अनि अब अर्को हाम्रो टिकटकबाट क्वेसन सोधौँ है। त्यसमा चाहिँ दुईवटा मात्रै क्वेसन छ, त्यही पनि अब स्किप त गर्न मिल्दैन तपाईँहरूको क्वेसन होइन। तपाईँहरूले मिहिनेतले सोध्नु भएको छ, राम्रोको लागि सोध्नु भएको छ भने मैले तपाईँहरूको एन्सर किन नदिने त। ओके, सो अब चाहिँ टिकटकबाट एन्सर क्वेसन सोध्नु भएको छ, त्यसको एन्सर दिन्छु है। यसमा पनि हाम्रो प्रशान्त श्रेष्ठ वानले नै सोध्नु भएको छ, तपाईँको मोटो भ्लग जर्नी कसरी स्टार्ट भयो? सायद त्यो सायद अघि ब्रदरले इन्स्टाग्राममा पनि सोध्नु भएको रहेछ है। सो तपाईँको एन्सर चाहिँ मैले इन्स्टाग्रामको उसमै दिइसकेँ। ओके, अर्को चाहिँ बिग सर्ट 460 ब्रदरले सोध्नुभएको छ, केही नलेज देऊ अहिलेको यङ्स्टर भ्लगरहरूलाई भनेर भन्नुभएको छ है। सो अहिलेको यङ्स्टर भ्लगरहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ मेहनत गर्नुपर्छ है। अब भ्लगर बन्नलाई सजिलो छैन है, अब एकदमै स्ट्रगल गर्नुपर्छ धेरै नै। तर फर्स्ट फर्स्टमा गर्दा साथै नै अब ए मेरो त भ्यू नै आएन, यो नै आएन भनेर छोड्ने काम चाहिँ नगरौँ है। अनि किनकि अब हरेक सेक्टरमा आफूले 100% नदिकन केहीमा पनि सक्सेसफुल चाहिँ हुँदैन कि। त्यही भएर नै अब तपाईँ आफ्नो मोबाइलको क्यामेराबाटै स्टार्ट गर्नु होइन। अनि एडिटिङ गर्नको लागि अरू त्यो यताउता केही गर्नै पर्दैन, कि काइन मास्टर यिनीहरू एप छ होइन, त्यो डाउनलोड गरेर सिक्ने नै हो। अलि राम्रो सिक्ने हो भने तपाईँलाई युट्युबमै सिक्दा सजिलो हुन्छ। म पनि अहिले पनि कति मलाई आउँदैन, कति के के गाह्रो हुन्छ, सबै युट्युबबाटै सिक्छु होइन, एडिटिङहरू पनि। सो अनि अर्को भनेको पेसेन्स लेभल एकदमै हाई हुनुपर्छ है त युट्युब स्टार्ट गर्दाखेरि। जोसँग पेसेन्स छ त्यसले गर्न सकिन्छ, जोसँग पेसेन्स छैन त्यसले गर्न सकिन्न। किनकि आफूले गर्दै जाने हो क्या बिस्तारै, अनि जब एक स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेप पुग्छ नि, अनि बल्ल सक्सेस भन्ने आफूलाई फिल हुन्छ कि ए अब चाहिँ भयो है त मेरो भन्ने हुन्छ कि। सो त्यही भएर भ्यू आएन, सब्सक्राइबर बढेन यस्तो भनेर, अनि अब सब्सक्राइबर बढेन, यस्तो भएन, यो भएन भनेर छोड्ने त्यो नगरौँ। मैले धेरैजना देखेको पनि छु आफूले नै होइन, सब्सक्राइबर बढेन, भ्यू नै आएन भनेर बिचमा छोडेको पनि धेरै छ। त्यस्तो गर्नु हुँदैन। बरु भ्यू नआओस् होइन, 100 भ्यू आओस्, 50 भ्यू आओस् के आफूले राख्ने हो कि ड्याङ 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 राख्दै जाने हो, एक न एक दिन त कसो नआओस् न भ्यू होइन। त्यही भएर सबैजनालाई त्यही भन्न चाहन्छु कि कहिले पनि हार मान्नु भएन है त। ओके, सो टिकटकबाट चाहिँ यही दुईवटा क्वेसन मात्र थियो होइन, किनकि अब मेरो फलोवर पनि धेरै छैन नि त, त्यही भएर अब धेरैजनाले नसोधे होला। अब यो दुईजना ब्रदरहरू अब मेरो क्लोज छ एकदमै होइन, हरेक भिडियोहरू लाइक गरेर आउँछ। सो ब्रदरहरूले क्वेसन राख्नुभएको रहेछ, thank you so much त्यसको लागि होइन। ल लास्ट क्वेसन चाहिँ अब हाम्रो युट्युबबाट छ होइन, अब युट्युबमा नै हो लास्ट मैले सोधेको, अब अरू फेसबुकतिर त सोधेको थिएन। सो अब यहाँबाट क्वेसनहरूको एन्सर दिउँ है त। सो युट्युबमा फर्स्ट कमेन्ट चाहिँ हाम्रो रोनित गिरीको छ, ब्रोले चलाउँदा FZ25ले कति दिएको छ रियल माइलेज रे। यस्तो छ, अब फर्स्ट फर्स्टमा मैले किन्दाखेरि चाहिँ 28 दिइरहेको थियो होइन, तर बिचमा चाहिँ एकचोटि घटेर 20सम्म पनि गएको थियो। तर पछि मैले फेरि अनि त्यो ट्राइपिडको नट, त्यो जस ट्राइपिड खोल्दाखेरि चाहिँ अनि साउन्ड चाहिँ त्यसको अलिक ट्यार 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 आवाज आएको थियो होइन, त त्यो भइसकेपछि चाहिँ फेरि 30सम्म चाहिँ दिएको थियो त्यसले। सो FZ25मा चाहिँ मैले अनि अरूसँग पनि बुझेको थिएँ, सबैको प्रब्लम चाहिँ त्यही रहेछ, ट्राइपिड खोल्दाखेरि चाहिँ माइलेज चाहिँ दिँदो रहेछ है त। ओके, अनि अर्को चाहिँ हाम्रो बाबा एनपिवाइटीले क्वेसन सोध्नुभएको छ, लट्स अफ लभ दाई अलवेज here भनेर भन्नुभएको छ है। Thank you so much brother, यसरी नै किप सपोर्टिङ, किप लभिङ है, अनि सधैँ माया गर्नु यसरी नै। ओके, सो हाम्रो अर्को लास्ट क्वेसन छ है, अर्जित थापा ब्रदरले सोध्नुभएको छ, are you virgin भन्नुभएको छ है। भर्जिन भर्जिन भयो गाइज, आजलाई पुग्यो यार, यति मात्रै। See you on next vlog है गाइज, बाई बाई।
बोल।
यस्तो यस्तो कस्तो देख्छ अलिक
त्यो गर्दा हुन्छ, सिधा बस्दैछु।
ओके सर, के गर्ने रे बिर्स्यो। मै हो एउटा ऱ्यापर।
तिमीले देख्दा बेहोस भएको त्यो ऱ्याप पनि गाएको।
बाँकी त्योभन्दा झन् नेगेटिभमा गयो बरु।
त्यो भयो के भन्छ, कनेक्ट गर्नु भनेको ल, कस्तो मजा आउँछ सुन्न।
भए पर्दैन, धेरै लामो भइसक्यो अहिले। अहिले धेरै लामो भइसक्यो। के भन्न के
मैले स्यारेक स्यारेक गरेर छ नि।
यस्तो
म यो कुरो सिकार लगाइरहेको छ नि, मलाई कस्तो जस्तो स्याहार
आवाज आएको थियो त्यसमा?
होइन।
सुन त आयो।
त्यो के के त्यो हुन्छ केमिकल, त्यसलाई पनि छुट्टै नाम पनि हुन्छ नि त।